म आए प्रभु संसारको जन्जाल छोडेर, आज म आए प्रभु संसारको जन्जाल। दिनलाई बिर्सी रातमा हिँडे हुँदैन मङ्गल। फर्केर आए हे मेरा येशू, फर्केर म आए। फर्केर आए हे मेरा येशू, फर्केर म आए। क्रुसको वचन मुटुमै राखी रोएर कराए। छोडेर आज म आए प्रभु संसारको जन्जाल। संसारको रितले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकारभित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। हो, संसारको रितले तानेर मलाई कहाँसम्म पुर्यायो, अन्धकारभित्र मुर्दाको शरीर ज्योतिले बिउत्यायो। दुःखको लेखा नहुने देश वेदना सहेर, व्यर्थै के जिउनु संसारमा यहाँ जीवनमा हारेर, जीवनमा हारेर। छोडेर आज म आए प्रभु संसारको जन्जाल। माए प्रभु टुटेको मनमा क्रुसको वन्दना, पछुतो आँसु लिएर आए प्रेमको सम्झना। हो, आ, माए प्रभु टुटेको मनमा क्रुसको वन्दना, पछुतो आँसु लिएर आए प्रेमको सम्झना। जीवन पलमा सपनाको महल छोडेर म आए, संसारको बन्धन छोडेर यहाँ क्रुसैमा रमाए, क्रुसैमा रमाए।
बेहुला र बेहुली निस्किनु भयो र चर्चतिर जाँदै हुनुहुन्छ।
छोडेर आज म आए प्रभु संसारको जन्जाल। सबैले मलाई त्यागे तापनि हे प्रभु तपाईँले, म यस्तो पापी भएर पनि प्रेम गर्यौ पहिले। हो, हे, सबैले मलाई त्यागे तापनि हे प्रभु।
नयाँ दुलहा दुलही बस्नुहोस् सबैजना। हुन्छ, खुसी छौँ किनभने परमेश्वर हाम्रो लागि सधैँ विश्वासयोग्य हुनुहुन्छ। किनभनेदेखि परमेश्वरले जे गर्नुहुन्छ हाम्रो जीवनमा असल गर्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा घटीकमीहरू समस्याहरू आउँछन्। अनि त्यो कुराहरू भजन सङ्ग्रहको पुस्तकमा यसरी लेखेको छ, 8 नम्बर, म सबैको निमित्त अध्ययन गरिदिनेछु। हे परम प्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुति उच्च स्वर्गमा हुन्छ। शिशुहरू र बालकहरूका ओठबाट तपाईँ पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका बैरीहरूको कारणले अनि शत्रु र प्रतिपक्षलाई चुप बनाउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई, तपाईँले स्थापित गर्नुभएको जुनलाई र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको को हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। तपाईँको हातको कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको, सब थोक तपाईँले त्यसको पैताला मुनि राखिदिनु भएको छ।
विशेष गरी समय म धन्यवाद भन्दछु र हाम्रा गोर्खा च्याङ्लीबाट आउनुभएका हाम्रा दाजुहरू, हाम्रा जो जति आउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र बहिनी पक्षका जो जति आउनु भएको छन् सबैजनालाई म एकदम हृदयदेखि स्वागत भन्दछु। र मण्डलीका विश्वासीहरूलाई पनि हामी सबैजनालाई बोलाएनौँ, किनभनेदेखि हाम्रो सानो कार्यक्रम भनेको थियो, सानो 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 गर्दै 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 आखिरीमा अनि जे काम पनि ठुलो हुन जान्छ। प्रभुको इच्छा हो यो सबैहरू। प्रभुलाई महिमा भएको होस्। सबै आफन्तजनहरूलाई आज यो पवित्र विवाहमा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासी दाजुभाइहरू अनि बहिनी पक्षका भाइ पक्षका सम्पूर्णलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभनेदेखि यो कार्यक्रमलाई अगाडि बढाइदिनु भयो। तपाईँहरू नआइदिएको भए हाम्रो कार्यक्रम त्यति अनि रोचकपूर्ण हुने थिएन। यी सबै कुरामा सबै ईश्वरको हात छ। मान्छेलाई हेरेर बाइबल यसै भन्ने पुस्तकमा लेखेको छ, परमेश्वरले कहिले पनि आँखा नाक कान हेर्नुहुन्न, परमेश्वरले कहिले पनि मान्छेको भेदभाव गर्नुहुन्न, परमेश्वरले कहिले पनि मान्छेको अनुहार सेतो गोरो हेर्नुहुन्न, परमेश्वरले खालि हृदयलाई हेर्नुहुन्छ। हृदय उहाँप्रति जति जो भक्ति छन् उहाँहरूलाई सहायता गर्न परमेश्वरको हात सधैँ हामीमाथि हुनेछ। म परमेश्वरलाई धन्यवाद दिन्छु। पोखरा विश्वासी मण्डली सुरु गरेको लगभग अहिले 8 वर्ष पुगेर नौमा लाग्यो र यसरी पवित्र विवाहमा उपस्थित हुन पाउनु मेरो लागि ठुलो सौभाग्य कुरो हो। अहिले जम्मा 4जना भाइ बहिनीहरू, सुरुमा फुलमाया बहिनी, दोस्रो माया छोरी, तेस्रो अल्फा पुन, चौथो चाहिँ आनन्द बहिनी। त्यसले गर्दाखेरि पास्टरहरूले, हामी अगुवाहरूले हाम्रो छोराछोरीलाई, हाम्रो जवान भाइ बहिनीहरूलाई यसरी पवित्र कार्यमा उपस्थित गराउनु अहिलेको समय भनेको जटिल समस्या हो। धेरै जसो गाह्रो हुन्छ। हाम्रो यो आज हुन गइरहेको विवाहको अनि हाम्रो छोराछोरी अथवा भाइ बहिनीहरू उनीहरू कसैले चिनेको पनि होइन, अनि 2 वर्ष 3 वर्ष अगाडि भेटेको पनि होइन, उनीहरू यसरी फोनमा कुराकानी गरेको पनि होइन। यो सब कुराहरू अचम्मको कुरो छ यहाँनिर। तर उतार चढाव त आउँछन्, गाह्रो हुन्छ जीवनमा, तैपनि यी सबै ईश्वरको अनि परमेश्वरको हात थियो। अनि परमेश्वरले सबै कुरोमा हामीलाई सहायता गरून्। अब सबै कुरो अब हाम्रो त्यति लामो हुँदैन, किनभने कभर लगाउँदाखेरि अलिकति ढिलो भएको मात्रै हो। यो सबै कुरोहरू हाम्रो आज पास्टर, हाम्रो विशेष गरी चितवन भीमनगर अनि रेभरेन्ड पास्टर पूर्ण लामा अङ्कल हुनुहुन्छ। म प्रायः जसो अङ्कल गर्छु। अनि उहाँले नै आज पवित्र विवाहको बन्धन बाँधिदिनको लागि वचनको सेवकाई पनि उहाँ आफैले दिनुहुनेछ। हामी समय उहाँलाई हामी ताली बजाएर हामी स्वागत भन्नेछौँ। अङ्कललाई विशेष गरी आग्रह गर्छौँ। हुन्छ, हामीले सानो यस्तो साह्रो ठुलो त होइन, मलाई इच्छा लागेको मेरो अङ्कललाई के दिउँ त भनेर